आज हामी cost approach versus resource approach of product प्लानिङको बारेमा कुरा गर्नेछौँ। सिम्पली भन्दाखेरि कस्ट एप्रोच भनेको के भने तपाईँको कस्ट मिनिमाइज गर्ने र रिसोर्स एप्रोच भनेको के भने तपाईँको कस्ट दिएको हुन्छ र त्यसको अनि त्यसो अवस्थामा चाहिँ कस्ट दिएको अवस्थामा चाहिँ तपाईँको बढीभन्दा बढी आउटपुट प्रड्युस गर्ने भन्ने टाइपको हुन्छ। सो यो कुन एप्रोच चाहिँ राम्रो हो, कुन एप्रोचमा कसरी काम हुन्छ भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। So under cost approach of products planning, the firm plans to minimize its cost given level of output. तपाईँको एउटा चाहिँ कपडा उद्योगले चाहिँ के भन्छ भने हजारवटा कपडा चाहिँ प्रड्युस गर भनेर भन्छ। त्यसको लागि कमभन्दा कम कस्टमा हजारवटा कपडा प्रड्युस गर्नुलाई चाहिँ कस्ट मिनिमाइजेसन एप्रोच भनेर भनिने भयो। अनि यसमा चाहिँ के हुने भयो, आउटपुट चाहिँ प्रि स्पेसिफाइड हुने भयो र फर्मले चाहिँ कस्ट चाहिँ मिनिमाइज गर्ने प्रयास गर्ने भयो। तर रिसोर्स एप्रोचमा के हुने भयो भने रिसोर्सेस चाहिँ तपाईँको गिभन हुने भयो। जस्तो मानिलिउँ तपाईँको रिसोर्सेस भनेका ल्यान्ड र तपाईँको लेबर हुन् भने, ल्यान्ड र लेबर अथवा क्यापिटल र लेबर हुन् भनेर भनौँ न। क्यापिटल र लेबर हो भने जस्तो मानिलिउँ क्यापिटल 1 लाख रुपियाँ क्यापिटल दिएको छ तँलाई, अनि त्यसपछि चाहिँ तपाईँको 500वटा वर्कर दिएका छन् पर मन्थ काम गर्ने भने, अनि योबाट बढीभन्दा बढी कपडा उत्पादन गर्नु भनेको चाहिँ resource approach of product planning हो भन्ने कुरा हो, होइन? सो वान्स अगेन, कस्ट एप्रोचमा हजारवटा कपडा प्रड्युस गर भन्यो अथवा आउटपुट प्रि स्पेसिफाइड भयो र कस्ट मिनिमाइज गर्ने। रिसोर्स एप्रोचमा चाहिँ रिसोर्स दिएको छ, 1 लाख रुपियाँ लगानी दिएको छ, 500 रुपियाँ वर्कर दिएको छ, त्यसले चाहिँ बढीभन्दा बढी प्रड्युस गर भनेर भन्यो, त्यसलाई चाहिँ रिसोर्स एप्रोच भनेर भनिने भयो। सो मानिलिउँ त्यहाँ दुईटा फ्याक्टर छन्, क्यापिटल के र तपाईँको लेबर एल, होइन? अनि firm plans for optimum utilization of K and L, capital र लेबरको चाहिँ अप्टिमम चाहिँ युटिलाइज गर्ने चाहिँ फर्मको लक्ष्य छ भन्ने कुरा भयो, होइन? सो अब त्यसो भए यहाँनिर चाहिँ अब केही कुराहरू मानौँ है। फर the अब कस्ट मिनिमाइजेसनको अवस्थामा के हुन्छ अनि चाहिँ अर्को रिसोर्स एप्रोचमा चाहिँ कस्तो हुन्छ भन्ने गरौँ है। कस्ट फोर कस्ट मिनिमाइजेसनको अवस्था, for cost minimization के हुने भयो भने अब्जेक्टिभ के हुने भयो, अब्जेक्टिभ के हुने भयो कस्ट मिनिमाइजेसन एप्रोचमा अथवा कस्ट एप्रोचमा अब्जेक्टिभ के हुने भयो, minimize cost, minimize cost C. Cost चाहिँ केमा लाग्छ, ल्यान्डमा र क्यापिटलमा, के अरे लेबर र क्यापिटलमा लाग्ने भयो। त्यो भनेको जस्तो मिनिमाइज कस्ट चाहिँ हाम्रो केमा लाग्ने भयो अरे, एउटा लेबरमा लाग्ने भयो, एउटा क्यापिटलमा लाग्ने भयो। लेबरलाई के दिइन्छ, वेजेस दिइन्छ। सो जति वेजेस दियो into number of labour plus क्यापिटललाई के दिइन्छ, इन्ट्रेस्ट दिइन्छ। इन्ट्रेस्ट भनेको आरलाई डिनोट गर्ने हो भने are into के। सो यो टोटल कस्ट यसलाई चाहिँ कमभन्दा कम गर्ने अथवा मिनिमाइज गर्ने। सब्जेक्ट टु के हुने भयो यसमा चाहिँ, सब्जेक्ट टु आउटपुट चाहिँ गिभन हुने भयो, आउटपुट चाहिँ गिभन हुने भयो। सब्जेक्ट टु क्यू भनेको आउटपुट भनेको हाम्रो इक्जाम्पलमा चाहिँ हजारवटा पिस अफ प्यान्ट अथवा कपडा चाहिँ प्रड्युस गर्नु भनेको छ। त्यो चाहिँ केले प्रड्युस गर्न सकिन्छ, क्यापिटल र लेबर लगाएर चाहिँ प्रड्युस गर्न सकिन्छ। Where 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 Q bar is the given output, GIVEN given output, QR Q bar भनेको गिभन आउटपुट हो र are and W भनेका के हुन्, आर वेज के अरे interest rate per unit price of KL, यसरी लेखौँ न सजिलो अझ, per unit price of K and L respectively. यिनीहरूको प्राइस भनेको जस्तो के को प्राइस भनेको इन्ट्रेस्ट रेट, के को प्राइस इन्ट्रेस्ट रेट are, L को प्राइस वेज रेट डब्लु भयो भन्ने। अनि अब अर्को चाहिँ अब तपाईँ रिसर्च एप्रोचमा चाहिँ कसरी हुन्छ भने रिसोर्स एप्रोचमा ढुङ्गा लागेको छ। रिसोर्स एप्रोचमा चाहिँ रिसोर्स एप्रोचमा के हुने भयो, तपाईँको रिसोर्स दिइने दिएको हुने भयो र आउटपुट चाहिँ म्याक्सिमाइज गर्ने हुने भयो under resource approach of planning, PAL PLANNING, planning। Objective of the के फर्म के हुने भयो? Objective of the firm, objectives of the FIRM, objective of the firm के हुने भयो? म्याक्सिमाइज क्वान्टिटी आउटपुट अथवा कतिवटा कपडा प्रड्युस गर्ने, 1000, 2000, 2500, होइन? त्यो दिइएको लेबर र क्यापिटलले बढीभन्दा बढी आउटपुट गर्ने, जुन चाहिँ फङ्सन के हो? Function of capital and labour हो। र कन्सट्रेन्ट के हो भने subject to, SUBJECT, subject to के हो भने कस्ट चाहिँ फिक्स छ। र कस्ट के को हो भने यसलाई आरले पनि मान्ने हो भने कस्ट के को केमा लाग्छ? एउटा क्यापिटलमा लाग्छ, अर्को लेबरमा लाग्छ। क्यापिटललाई के दिइन्छ? इन्ट्रेस्ट रेट दिइन्छ। लेबरलाई के दिइन्छ? वेज रेट दिइन्छ। सो आरके प्लस डब्लुएल भनेको कस्ट हो, त्यो चाहिँ तपाईँको गिभन छ भन्ने हो, होइन? सो कस्ट त अब रिसोर्स दियो भन्नुको मतलब चाहिँ अब यति यति चाहिँ लेबर लगा, यति चाहिँ क्यापिटल लगा भन्नुको मतलब चाहिँ के हो भने यति पैसा छ अनि त्यसको आधारमा चाहिँ यो म्याक्सिमाइज क्वान्टिटी गर भनेर भनेको हो नि त। So where, WHERE, where C bar or R bar भनेको के हो भने गिभन रिसोर्स अथवा given RESOURC, resource or outlay भनेर पनि भन्छन् अथवा कस्ट भनेर पनि भन्छन् अथवा रिसोर्सेस दिएको भन्ने। अब यो दुइटै कन्डिसनमा चाहिँ फेरि के हुन्छ भने फर्मले चाहिँ इक्विलिब्रियम चाहिँ अटेन गर्न खोज्छ भन्नेको छ है। The firm plans to attain equilibrium in each of the objectives। दुइटैमा चाहिँ तपाईँको फर्मले चाहिँ इक्विलिब्रियम अटेन गर्न खोज्छ र इक्विलिब्रियम अटेन गर्नको लागि चाहिँ दुईटा कन्डिसन हुन्छन्, एउटा आइसोक्वान्ट र अर्को चाहिँ आइसोकस्ट भन्ने हुन्छ है। फर्स्ट अर्डर कन्डिसन चाहिँ तपाईँको आइसोक्वान्ट र आइसोकस्टको स्लोप चाहिँ बराबर हुनु पर्यो। फर्स्ट कन्डिसन, दुईटा कन्डिसन मिट हुनुपर्छ। एउटा slope of isoquant equal to slope of isocost हुनु पर्यो। सेकेन्ड अर्डर कन्डिसन चाहिँ isoquant must be convex to the origin at the point of tangency। Isocost र आइसोक्वान्ट के हो भन्ने कुरा हामीले धेरै ठाउँ भनिसकेको छ। अब यो चाहिँ तपाईँको आइसोक्वान्ट हो, होइन? आइसोक्वान्टमा चाहिँ डिफ्रेन्ट यो आउटपुट फिक्स भयो, यसमा आउटपुट फिक्स भयो। मानिलियो यो 1000 प्यान्ट हो भने यहाँनिर जस्तो यति यो यतातिर लेबर छ भने, यतातिर लेबर छ, यतातिर क्यापिटल छ भने, यतातिर क्यापिटल छ भने अब यो कम्बिनेसन यति लेबर यति क्यापिटलले पनि हजारवटा प्यान्ट उत्पादन गर्न सकिने भयो। लेबर बढाएर क्यापिटल कम गरेर पनि तपाईँको हजारवटा प्यान्ट उत्पादन गर्न सकिने भयो। अथवा तपाईँको क्यापिटल अझै बढाए के अरे क्यापिटल अझै बढाएर तपाईँको लेबर अझै कम गरेर पनि हजारवटा प्यान्ट उत्पादन गर्न सकिने। Different combination of labour and capital use गरेर चाहिँ तपाईँको सेम नम्बर अफ आउटपुट उत्पादन गर्ने अथवा देखाउने लाइनलाई चाहिँ यसलाई के भन्ने भयो? आइसोक्वान्ट भनेर भनिने भयो। र आइसोकस्ट भनेको के हो भने आइसोकस्ट भनेको यो एउटा यो चाहिँ वाइ एक्सिस एक्स एक्सिस भनेको अब यो चाहिँ आइसोकस्ट हो कि यसमा चाहिँ तपाईँको के भयो भने different combination of labour and capital छ, तर दुइटैलाई तिरेको पैसा हेर्दाखेरि यसमा पनि पैसा बराबर हो, यसमा पनि पैसा गरेको खर्च बराबर हुन्छ, यसमा पनि पैसा यहाँनिर A B C D E F जतिवटा पोइन्ट छन् यी सबै पोइन्टहरूमा चाहिँ कस्ट चाहिँ रिसोर्सेसलाई तिरेको चाहिँ बराबर छ भन्ने कुरा हो, होइन? सो अब हामी दुइटै एप्रोचको लागि चाहिँ फिगर बनाऊ है, सँगै पहिला फिगर बनाऊ, त्यसपछि हामी एउटा एउटा गरेर एक्सप्लेन गरौँ। यो चाहिँ अब कस्ट एप्रोच अफ प्लानिङमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखाउँछु ल। म सुरुमा चाहिँ यतातिर एक वाइ एक्सिस, यतातिर एक्स एक्सिस, यतातिर वाइ एक्सिसतिर चाहिँ क्यापिटल छ, वाइ एक्सिसतिर चाहिँ क्यापिटल छ, एक्स एक्सिसतिर चाहिँ लेबर छ, होइन? अनि ओरिजिन भइहाल्यो। अनि यो चाहिँ के को फिगर हो भने figure cost approach of planning। Cost approach of planning भन्नुको मतलब के हो भने तपाईँको कस्ट चाहिँ दिएको छ अथवा के अरे सरी, आउटपुट त दिएको छ, आउटपुट चाहिँ यति प्रड्युस गर भनेर दिएको छ भनेको। ल मानिलियो, आउटपुट कति प्रड्युस गर भनेर दिएको छ अरे? यति चाहिँ आउटपुट प्रड्युस गर भनेर दिएको छ। यो भनेको कति? यो भनेको कति रे? क्यु बार, क्यु बार अथवा यो भनेको चाहिँ कति हो रे? 1000 युनिट हो रे, अथवा यो 1000वटा कपडा चाहिँ प्रड्युस गर्नको लागि फिक्स गरिदिएको छ। सो कस्ट एप्रोच, आउटपुट दिएको छ फिक्स। अब कस्ट चाहिँ मिनिमाइज गर्नु पर्यो। कस्ट त हाम्रो आइसो कस्ट लाइनले देखाउँछ भनेर हामीले भनिहाल्यौँ। अब त्यसो भए त तपाईँको कस्ट त उसले यति मात्र लगाउन खोज्ला होइन, एबी भन्ने पोइन्ट मात्र लगाउन खोज्ला, त्यो फर्मले यति मात्र लगाउ, तर यसले त तपाईँको यो प्रड्युस भएन नि त यतिको लागि। जस्तो यो 1000वटा प्यान्ट यो भनेको कस्तो भने 1000वटा प्यान्ट उत्पादन गर्नको लागि लेबर र क्यापिटलमा खर्च गरेर चाहिँ 5 लाख रुपियाँ चाहिन्थ्यो अरे। यो भने त 4 लाख मात्र छ। त्यो 4 लाख भएपछि त 1000वटा प्यान्ट चाहिँ उत्पादन भएन नि त। अनि अब अर्को पोइन्ट के हुनसक्छ? अर्को पोइन्ट चाहिँ यहाँ हुनसक्छ है। अब तपाईँको यहाँनिर यो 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 ल, यो अर्को अर्को पोइन्ट चाहिँ यहाँनिर आउन सक्छ है। अर्को चाहिँ अब यहाँनिर यो यो भनेको तपाईँको इएफ हो है, इएफ हो, इएफ हो। अब यहाँनिर पनि इक्विलिब्रियम भएन, किनभने यो टेन्जेन्ट त भयो, टेन्जेन्टको पोइन्टमा चाहिँ यो कन्भेक्स हुनुपर्छ भनेपछि यहाँबाट चाहिँ पोइन्ट जानु पर्यो। त्यो हुँदाखेरि यो इक्विलिब्रियमको लागि चाहिँ अघि हामीले दुईवटा कन्डिसन पऱ्यो नि, हो। सो यो यो पोइन्टबाट जानु पऱ्यो, इबी सिडी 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 सिडी। अनि पोइन्ट अफ इक्विलिब्रियम चाहिँ यो भयो इएस्ट्रिक। यो पोइन्टमा चाहिँ तपाईँको इक्विलिब्रियममा पोइन्टमा हुने भयो। र यति बेला चाहिँ तपाईँको क्यापिटल चाहिँ कति भइरहेको छ युज? के एस्ट्रिक क्यापिटल युज भयो। र तपाईँको लेबर कति युज भयो भन्दा त एल एस्ट्रिक चाहिँ लेबर युज भयो। यसरी चाहिँ तपाईँको कस्ट एप्रोच अफ प्लानिङमा चाहिँ यो पोइन्टमा चाहिँ इक्विलिब्रियम हुन्छ भन्ने चाहिँ यसरी हामी देखाउँछौँ। अब हाम्रो अर्को चाहिँ रिसोर्स एप्रोच अफ प्लानिङमा चाहिँ कसरी बनाउने भन्ने चाहिँ म एकचोटि चाहिँ त्यो पनि फिगर सरस्वती बनाइदिन्छु है। सो यो यतातिर वाइ एक्सिसतिर के छ, एक्स एक्सिसतिर चाहिँ लेबर छ, यो ओरिजिन भइहाल्यो। अनि यो फिगर चाहिँ के को हो? रिसोर्स एप्रोचको हो, रिसोर्स एप्रोचको, resource approach of planning, resource approach of planning भयो। सो अब रिसोर्स एप्रोचमा के हुने भयो भने कस्ट अथवा रिसोर्स गिभन हुन्छ, तैँले लेबर र क्यापिटलमा कति खर्च गर्न सक्छस् भन्ने कुरा दिएको हुन्छ। मानिलियो त्यो भनेको के हो? एबी हो है, एबी हो। अब उसले त प्रड्युस गर्न त यति चाहन्थ्यो होला नि त, प्रड्युस गर्न त यहाँ क्यु थ्री चाहन्थ्यो होला, मानिलिउँ क्यु थ्री चाहन्थ्यो होला। तर यति यति अब यति प्रड्युस गर्नको लागि त उसँग पैसा नै छैन नि त। मानिलिउँ उसले प्रड्युस गर्न चाहिँ यहाँनिर 3000 क्वान्टिटी प्रड्युस गर्न खोजिरहेको थियो। 3000 क्वान्टिटी प्रड्युस गर्नको लागि चाहिँ 10 लाख चाहिन्थ्यो, तर 10 लाख त छैन उसलाई दिएको त यहाँनिर। ल मानिलियो 5 लाख मात्र दिएको छ, लेबर र क्यापिटलमा हुने गरेर टोटल खर्च त यति मात्र छ। त्यो भइसकेपछि तपाईँको यो चाहिँ त्यो फिजिबल भएन के। अब अर्को चाहिँ के हुनसक्छ भने तपाईँको यहाँ जान सक्छ, अर्को हेत्तेरी, अर्को पोइन्ट चाहिँ कहाँ हुनसक्छ? यहाँ जान सक्छ होइन। अब यो यो यति त अब यो कम्बिनेसन त किन गर्छ? किनभने यो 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 भने कति हो भने तपाईँको 1000 हो कि, योभन्दा पनि तल गयो नि त। ल मानिलिउँ यो 500 हो अरे। अब उसलाई दिएको 5 लाख छ होइन, 5 लाखले चाहिँ उसले त्योभन्दा बढी, 500भन्दा बढी आउटपुट उसले प्रड्युस गर्न सक्छ भने उसले किन 500 मात्र प्रड्युस गर्छ? त्यो पनि मिलेन। त्यो भइसकेपछि अब तपाईँको त्यसले प्रड्युस गर्ने भनेको चाहिँ कति हो भने ठ्याक्क 5 लाखले चाहिँ यसरी चाहिँ यो ल मानिलियो यो Q2 equal to 1000 unit हो भने यो ठ्याक्क यसरी टेन्जेन्ट भएर चाहिँ यहाँनिर यो चाहिँ तपाईँको के भयो? ई ड्यास भनेको चाहिँ यदि यो इक्विलिब्रियम पोइन्ट हुने भयो। ले उसलाई दिएको 5 लाखले चाहिँ सबैभन्दा बढी प्रड्युस गर्ने, बढीभन्दा बढी प्रड्युस गर्न भने कति प्रड्युस गर्न सक्दो रहेछ भने 1000 युनिट। अथवा यो यसको लागि चाहिँ यो ओ के ड्यास चाहिँ क्यापिटल युज हुँदो रहेछ, ओएल ड्यास चाहिँ लेबर युज हुँदो रहेछ र ई ड्यासमा चाहिँ इक्विलिब्रियममा आउँछ भन्ने कुरा हो। सो यो एउटा एउटा फिगरको चाहिँ अब हामी एक्सप्लेन गरेर चाहिँ म लेखिदिन्छु होइन। सो यो भनेको कस्ट एप्रोच अफ प्रोडक्ट प्लानिङमा अघि मैले भने जस्तै यो लेख्ने मात्र हो सरस्वती, त्यो हुँदाखेरि म धेरै एक्सप्लेन गर्दैन। हियर एउटा यो फिगरमा चाहिँ एबिसिडी र इएफ, यो एबी, यो यो लाइन, यो लाइन, यो लाइन रिप्रेजेन्ट आइसो कस्ट हुन् र आइसो कस्ट जति जति माथि जान्छ, यो जति जति माथि जान्छ, त्यति त्यति बढी कस्ट देखाउँछ। त्यो हुँदाखेरि कस्ट मिनिमाइज गर्ने हो र आउटपुट चाहिँ अलरेडी गिभन छ, क्यु ड्यास, त्यो भनेको 1000 हुनसक्छ, होइन? 1000वटा कपडा उत्पादन गर भनेर भनेको छ। अनि यो जुन क्यु बार छ, यो क्यु बारले चाहिँ के रिप्रेजेन्ट गर्छ? Q bar represent the given level of output. अनि AB represent the lowest cost. AB त represent the lowest cost in this case, but यो लोएस्ट कस्ट हो, होइन? तर it cannot produce pre specified level of output Q dash. यसले तर क्यु बार भन्ने जुन गिभन लेभल अफ आउटपुट छ, 1000वटा कपडा चाहिँ यसले उत्पादन गर्न सक्दैन। So in this figure CD भनेको त्यस्तो आइसो कस्ट हो जसले चाहिँ minimum possible cost for the given Q bar level of output, Q bar level of आउटपुटको लागि मिनिमम पोसिबल कस्ट हो भन्ने कुरा हो है। So the firm attains equilibrium at E asterisk, E एस्ट्रिकमा चाहिँ इक्विलिब्रियममा आउँछ विथ ओएल एस्ट्रिक। ओएल एस्ट्रिक भनेको यति चाहिँ तपाईँको लेबर, युनिट्स अफ लेबर र ओके एस्ट्रिक, यहाँनिर यो OK asterisk unit of capital, होइन? It is the cost minimizing combination of labor and capital for Q bar level of output भन्ने हो है। अब अर्को चाहिँ रिसोर्स एप्रोच अफ प्लानिङको बारेमा कुरा गर्ने हो भने in this figure AB represent the given resources of the firm. Labour र क्यापिटलमा गरेर चाहिँ तैँले एबी, त्यो भनेको ल मानिलिउँ 5 लाख हो, 5 लाख रुपियाँ खर्च गर्न सक्छस् भनेर भनेको छ, होइन? अब रिसोर्सेसलाई जसरी पनि दिन सकियो। तपाईँको जस्तो क्यापिटल भनेको 1 लाख रुपियाँ क्यापिटल अनि 500वटा लेबर भनेर भन्नु पनि सकियो, तर मैले सजिलोको लागि चाहिँ 5 लाख रुपियाँ चाहिँ तपाईँको त्यो रिसोर्सेस दिएको छ। अनि यति बेला चाहिँ तपाईँको रिसोर्सेस दिएको छ, बढीभन्दा बढी आउटपुट चाहिँ प्रड्युस गर्ने हो। So as the objective is to maximize output for the given resources, फर्मले त क्यु थ्री प्रड्युस गर्न चाहन्थ्यो, 1500वटा आउटपुट चाहिँ प्रड्युस गर्न चाहन्थ्यो, तर यो चाहिँ पोसिबल छैन, 5 लाखले यति उत्पादन हुँदैन। So the firm attains equilibrium at E dash, E ड्यासमा equilibrium attain गर्छ विथ ओएल ड्यास युनिट्स, यो भनेको यति unit of labor, and OK dash भनेको यति units of capital, and produces Q two level of output, त्यो भनेको 1000 युनिट अफ कपडा चाहिँ प्रड्युस गर्छ भन्ने हो। सो यसै अनुसार चाहिँ फर्मले प्लान गर्छ। So the firm plans accordingly भन्ने हो। त्यसो भए कुन एप्रोच राम्रो त? तपाईँको कस्ट एप्रोच राम्रो कि रिसोर्स एप्रोच भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। Cost approach versus resource approach to production planning के हुन्छ भने तपाईँको कस्ट एप्रोच जुन हुन्छ, कस्ट मिनिमाइजेसन एप्रोच जुन हुन्छ, त्यो चाहिँ धेरै जस्तो केसमा चाहिँ फिजिबल नहुन सक्छ, किनभने हाम्रो चाहिँ आउटपुट चाहिँ अलरेडी दिएको छ, होइन? अनि आउटपुट दिएको छ, कस्ट मिनिमाइज गर भनेर भनेको छ, तर त्यो कसरी गर्ने त? भोलि त लेबरको आज 1000 रुपियाँ छ वेजेस, होइन, ज्याला, भोलि चाहिँ 1500 होला, 2000 होला, अथवा क्यापिटल चाहिँ भोलि त्यत्तिकै गरेर बढी चाहिन सक्छ। त्यो हुँदाखेरि त्यो अनसर्टेनिटीको कारणले कस्ट मिनिमाइज चाहिँ त्यति फिजिबल नहुन पनि सक्छ। अनि over the period how production technology may be develop, टेक्नोलोजीका कारणले यी यी कुराहरूले पनि कस्ट इफेक्टिभनेस चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा हो। अनि त्यो हुँदाखेरि so the cost minimization plan may not minimize the cost. Cost minimization plan छ, तर वेजेस बढिदिने, क्यापिटलको इन्ट्रेस्ट रेट बढिदिने, अरू विभिन्न कस्टहरू बढ्ने कारणले कस्ट मिनिमाइजेसनको जुन अब्जेक्टिभ छ, त्यो फुलफिल नहुन पनि सक्छ। So under resource approach, the available resource the firm are within the control of the firm. अब तँलाई कति लेबर, कति क्यापिटल छ भन्ने त अब त्यो मालिकलाई थाहा हुन्छ नि त। सो उसले अगाडि नै भनिदिन्छ, मसँग यति पैसा छ, मसँग यति चाहिँ लेबरहरू छन्, अथवा मसँग यति अरू सबै रिसोर्सेसहरू पनि हेर्दाखेरि यति चाहिँ ल्यान्ड छ, यति चाहिँ हाम्रो बिल्डिङ ठाउँ छ, यति चाहिँ वेयर हाउस छ भनेर भनिदिन्छ। र त्यसैको आधारमा चाहिँ म्यानेजरले अथवा सिइओले चाहिँ बढीभन्दा बढी चाहिँ आउटपुट प्रड्युस गर्नलाई चाहिँ अझ बढी फिजिबल हुन्छ। The firm can use better technology in future. यस्तो अवस्थामा चाहिँ तपाईँको पछि फ्युचरमा चाहिँ राम्रो राम्रो टेक्नोलोजी चाहिँ युज गरेर पनि तपाईँको अभाइलेबल रिसोर्सेसले चाहिँ राम्रो फ्लेक्सिबिलिटी इन प्रोडक्सन ल्याएर मोर चाहिँ मोरभन्दा मोर भन्ने तपाईँको आउटपुट प्रड्युस गर्न सक्छ भन्ने। सो इन जनरल भन्ने हो भने resource approach to production planning is better भन्ने कुरा हो। सो यसरी चाहिँ हामीले cost approach versus resource approach of production प्लानिङको बारेमा कुरा गऱ्यौँ। Thank you so much, keep watching my videos है।